नमस्कार, म मनिष पहाडी, हाम्रो पोखराको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी माटेपानी गुम्बामा रहेको छौँ र तपाईहरुलाई हामी माटेपानी गुम्बाको अहिलेको कन्डिसन कस्तो छ र भूकम्पले क्षतिग्रस्त बनाएको पुनर्निर्माण कहाँसम्म पुग्यो, के भयो र त्यो हामी तपाईलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, अब माटेपानी गुम्बाको क्षतिग्रस्त ठाउँहरूतर्फ लागौँ। आज हामी तपाईलाई माटेपानी गुम्बाको जुन भूकम्पले क्षतिग्रस्त बनाएको थियो नि, त्यो हामी तपाईलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, अब लागौँ त्यसतर्फ। पज गरौँ। तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ यो माटेपानी गुम्बा रहेको छ भने र यहाँ तल यो भूकम्पले क्षतिग्रस्त बनाएको यो ठाउँ हेर्नुहोस्, अझै पनि पुनर्निर्माण भएको छैन। यसमा सम्बन्धित निकायको ध्यान पुगिरहेको छैन। हामीले केही महिना अगाडि पनि तपाईँहरूलाई देखाएको थियो, यो पुनर्निर्माण केही महिनामा हुन्छ भनेर यहाँको अध्यक्षले भन्नुभएको थियो, तर अहिलेसम्म यो भएको छैन र यो क्षतिग्रस्त नै छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगिरहेको छैन। यस्ता समयमै संरक्षण नगर्ने हो भने यो पर्यटकीय नगरी पोखराको एउटा मात्र गुम्बा माटेपानी गुम्बा नाम मात्र रहनेछ इतिहासमा र हुने छैन जस्तो लाग्छ हामीलाई। किनकि यो पुनर्निर्माण भएन भने अर्को वर्ष अब यस्तरी नै बाढी आउँछ, पानी पर्छ, यसमा पानी छिर्छ र भत्किने सम्भावना अब्बल रहने हुन्छ। ल हेर्नुहोस्, तपाईँहरू दृश्यमा देख्नुहुन्छ यस्तो बिजोग देखिएको छ हाम्रो माटेपानी गुम्बा, पोखराको पर्यटकीय सहर माटेपानी गुम्बा। र यो ठाउँ पनि हेर्नुहोस्, यो चिरिएको छ पुरै भाग र यहाँ सूचना टाँसिएको छ। दृश्यमा देख्नुहुन्छ यो माटेपानी गुम्बाको यो तल्लो भाग रहेको छ। यो भाग पनि पुरै चिरिएको छ। यो कुन बेला खस्छ कुन बेला ढल्छ भन्ने यसको अत्तो पत्तो छैन। यहाँका गुम्बामा रहने व्यक्तिहरूलाई पनि त्रास भइरहेको छ। यो गुम्बा फेदीमा बस्ने मान्छेहरूलाई पनि त्रास भइरहेको छ। कति बेला यो भत्किने हो, हामीलाई केही असर गर्ने हो कि यसले भन्ने कुरा डर र त्रासमा जिइरहेका छन् यहाँको मान्छेहरू। हेर्नुहोस्, यस्तो छ माटेपानी गुम्बाको ताल। पर्यटकीय सहर पोखराको एउटा गुम्बा यस्तो ताल हुँदा पनि सम्बन्धित निकायको यहाँ ध्यान पुगिरहेको छैन। आखिर के गरिरहेको छ सम्बन्धित निकाय, यसतर्फ किन ध्यान पुगिरहेको छैन? हामी यो कुरा सोध्ने नै छौँ यहाँका व्यक्तिलाई र हामी छिटै पनि तपाईँलाई यसको एन्सर लिएर आउनेछौँ। र हेर्नुहोस् यो कहिले, ल हेर्नुहोस् यो यस्तो दृश्य छ। हेर्नुहोस् माटेपानी गुम्बाको यो हालत। ल हेर्नुहोस् यो माटेपानी गुम्बा र हेर्नुहोस् ठाउँ पुरै चिरिएको छ। यो पर्यटकीय नगरी सहर पोखरा भनिन्छ हामीले, तर यही ठाउँमा रहेको एउटा गुम्बा समेत संरक्षण भइरहेको छैन। तपाईँहरू दृश्यमा देख्नुहुन्छ त्यो भाग पनि चिरिएको छ। त्यो चाहिँ माटेपानी गुम्बाको ढलान रहेको छ र त्यो भाग चिरिएको छ र त्यहाँ बस्ने व्यक्तिलाई कति त्रास भइरहेको होला हामी यत्तिकै सोच्न सक्छौँ। र यसको पुनर्निर्माण भएसम्म भइरहेको छैन। भूकम्प गए पनि धेरै भयो र बाढीले पनि बाढी आएको थियो र यस वर्ष पानी पनि धेरै परिरहेको थियो पोखरामा। त्यसै कारणले गर्दा पनि झन् क्षतिग्रस्त भएको छ यो माटेपानी गुम्बा। यसतर्फ सम्बन्धित निकायको छिटै ध्यान जाओस् र हामी यसको फलोअप गर्ने नै छौँ र तपाईँहरूलाई आगामी दिनमा पनि हामी यहाँका अध्यक्षसँग पूर्णबहादुर भुजेलसँग कुराकानी गरेर यहाँको विस्तृत विवरण तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ। ओके, आज हामीले त्योलाई देखायो माटेपानी गुम्बाको क्षतिग्रस्त ठाउँहरू र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव या प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र आगामी दिनमा पनि हामीहरू तपाईँलाई यस्तै नै जानकारीमूलक कार्यक्रमहरू या पोखराको ठाउँ ठाउँको विवरणहरू लिएर आउनेछौँ। र तपाईँहरूले माया र विश्वास गर्नुभयो भने चाहिँ हामीलाई आगामी दिनमा पनि यस्तै गर्ने प्रेरणा मिल्नेछ। र तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। र नमस्ते।